क्यानडामा जारी चौथो संस्करणको ग्लोबल टी–२०मा नेपाली कप्तान रोहितकुमार पौडेलआबद्ध टोरन्टो नेसनल्सले आज पाँचौं म्याच खेल्दैछ। उसले पाँचौं खेलमा मोन्ट्रियल टाइगर्ससँग खेल्न लागेको हो। यी दुई टिम बीचको खेल शुक्रबार राति 8:45देखि सुरु हुनेछ। जारी सिजनमा टोरन्टोले 4 म्याच खेल्दा 2मा जित र 2 खेलमा हार बेहोरेको छ। ऊ अहिले 4 अङ्कसहित तालिकाको चौथो नम्बरमा छ। टोरन्टो मोन्ट्रियललाई हराउँदै सेमिफाइनलको सम्भावना कायमै राख्न चाहन्छ। उता गत संस्करण च्याम्पियन मोन्ट्रियलको सेमिफाइनल सम्भावना भने उच्च छ। ऊ अहिले 3 खेलबाट 6 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा छ। मोन्ट्रियल आज जित हात पारेर सेमिफाइनलको यात्रा बलियो बनाउने लक्ष्यमा छ। मोन्ट्रियल विरुद्ध टोरन्टोले प्लेइङ इलेभेनमा 2 खेलाडी परिवर्तन गर्ने सम्भावना छ। उसले पाँचौं खेलमा रोस्टन चेस र अरमान कपुरलाई विश्राम दिएर फाबियन एलन र रोहितकुमार पौडेललाई मौका दिने सम्भावना रहेको हो। रोहितले अघिल्लो खेलमा प्लेइङ इलेभेनमा मौका पाएका थिएनन्। उनले टिमको दोस्रो र तेस्रो खेलमा भने मौका पाएका थिए। पहिलो खेलमा ब्याटिङको मौका नपाएका उनले फिल्डिङ मार्फत टिमलाई जित दिलाउन अहम भूमिका खेले। तेस्रो खेलमा भने रोहितले 25 बलमा 9 रन मात्र जोड्न सके। अघिल्लो खेलमा टोरन्टो पराजित भएकाले उसले आज प्लेइङ इलेभेनमा केही परिवर्तन गर्ने सम्भावना उच्च छ। यस्तो अवस्थामा रोहितले मौका पाउन सक्छन्। ग्लोबल टी–२० अन्तर्गत बिहिबार बिहान सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी आबद्ध भ्यान्कुभर नाइट्सले सर्रे जगुवार्सको सामना गर्ने तालिका छ। यी दुई टिम बीचको खेल शनिबार बिहान 1:45देखि ब्राम्पटनमा सुरु हुनेछ। जारी संस्करणमा भ्यान्कुभर अहिलेसम्म जितविहीन छ। ऊ अब पाँचौं खेलमा जगुवार्सलाई हराएर पहिलो जित निकाल्ने योजनामा हुनेछ। पाँचौं खेलमा पनि सन्दीप र दिपेन्द्रले प्लेइङ इलेभेनमा मौका पाउने सम्भावना उच्च छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।